अब आज हामीले चाहिँ नि अलिकति हाम्रो रिदम पकडमा नपाउँदै चाहिँ हामीले यो अलिकति अर्ली गोलहरू पनि खान पुग्यो, 2 गोल। अनि आएर चाहिँ आज हाम्रो मोमेन्टम स्टार्टदेखि नै जुन अब हामीले फर्स्ट म्याचमा क्लिक गरेको थियो, त्यो एउटा चाहिँ स्पार्क चाहिँ हामीले फर्स्ट हाफको स्टार्टिङदेखि नै हाम्रोमा चाहिँ कमी देखियो। त्यो हुनाले चाहिँ नि हामीले मोमेन्टम लिन नपाउँदै गोल खाएको हुनाले चाहिँ अलिकति गेम राम्रो भएन हाम्रो, अलिकति प्रेसर पनि खानु पऱ्यो। तर अब पछाडि आएर सेकेन्ड हाफमा हामीले राम्रो कमब्याक गरिसकेको थियौँ, जुन चाहिँ नि अब सेकेन्ड हाफको हेर्दाखेरि अब हामीले अलमोस्ट अब 90 मिनट्समा चाहिँ रिजल्ट दिने खालको चाहिँ नि हाम्रो मोमेन्टम लिइसकेको थियो। तर अनफोर्चुनेटली अब टाई ब्रेकरमा गएर टाई ब्रेकर गइसकेपछि चाहिँ नि होइन, तर अब हाम्रो पेनाल्टी पनि खासै दुइटा त राम्रो हुन सकेन, तर पेनाल्टीमा अब कसैलाई ऊ भन्नु मिलेन, लक अल्सो फेभर्स। त्यही भएर चाहिँ नि अब ओभरअल अब यो हाम्रो फर्स्ट हाफदेखि चाहिँ नि इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू पनि छ, त्यही छ, ठिकै छ।
उहाँलाई केही क्वेसन भए प्लिज हात उठाएर सोधिदिनु होला।
त्यो यसपालि हामीले केही पनि जितेनौँ नि त्यसो भए यो वर्ष त्यो अझै बाँकी छ खेल्ने।
केही पनि जितेनौँ भन्नाले?
टाइटल।
ए, एनआरटीले इलाम स्टार्टिङको म्याचमा इलाम एउटा जित्यो, त्यस पछाडि चाहिँ नि झापा वर्ल्ड कपमा सेकेन्ड भयो, त्यति नै हो। फिदिममा हामी सेमी फाइनलमा हारेको थियौँ।
अब बाहिर जाँदैछ नि?
खेल्छ। अब हामी चाहिँ अब 90 वर्षको वार्षिकोत्सव भएको हुनाले पनि म्यानेजमेन्टले पनि अब सकेसम्म अब हाम्रो यो रेपुटेड जुनै पनि टुर्नामेन्टहरू छ खेल्ने भन्ने कुरा छ, त्यही भएर हामी यो राम्रो टुर्नामेन्टहरू लगभग खेल्छौँ सबै।
यो हो खेलाडी।